होइन, भेटेर शुभकामना त म जहिले पनि दिन्छु, होइन पहिला पनि दिएको थिएँ, अहिले पनि दिन्छु, जहिले पनि दिन्छु।
पहिला पनि सुरुमै तपाईँ जानुभएको
जसले काम गर्दाखेरि गो हेड भन्छु। म त राम्रो काम गर्नेलाई जहिले पनि स्वागत गर्ने, नराम्रो काम गर्नेलाई जहिले पनि कटाक्ष गर्ने, भ्रष्टहरूलाई
बिनोद चौधरीको संलग्नता छ भने बिनोद चौधरीलाई जेल हालियोस्। आरजु देउवाको भुटानी काण्डमा संलग्नता छ भने आरजु देउवालाई पनि हालियोस्।
उपप्रधानमन्त्री गृहमन्त्री रविजीलाई पनि निम्ता दिन्छु, आउनुहोस्, दिन्छु, किन नदिने?
रविजीलाई नै दिनु।
हामी पूर्वाग्रही छैनौँ।
आज हेर्नुहोस्, कृष्ण महराजीलाई सुनकाण्ड भनेर थुनिएको थियो, उहाँ रिहा भइसक्नु भएको छ।
उहाँले राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस् र जनतामा एउटा छाप पार्नुहोस्।
हिम्मत गर्नका लागि म रविजीलाई पनि आह्वान गर्छु।
देशमा किन भ्रष्टाचार भइराखेको छ, देशमा किन सुशासन छैन र देशमा किन एक्सन ओरिएन्टेड लिडर देखिएन? उहाँले पार्टी घोषणा भएको भोलिपल्ट यही रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुभयो।
नेपाली काङ्ग्रेस सत्तामै हुँदा रविजीले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अपराध मौलाएको छ, त्यहाँ अपराध छ, त्यहाँ सहकारी छ, त्यहाँ भ्रष्टाचार छ भने मेरो पार्टीबाट सुरु गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यो बेलामा गगन थापाहरू कहाँ गएका थिए? त्यो बेलामा विश्वप्रकाश शर्माजीहरू कहाँ जानुभएको थियो? त्यो बेलामा शेखर कोइरालाजीहरू कहाँ जानुभएको थियो? यो वर्तमान सरकारको आयु लामो देख्दैनौँ। हेर्नुहोस्, यो सरकार कुनै पनि बेला गर्लाम गुर्लुम ढल्न सक्छ। भ्रष्टाचारका विरुद्धमा लिस्टहरू पेश गर्ने हिम्मत गगन थापासँग छ कि छैन? विश्वप्रकाशसँग छ कि छैन? यदि त्यो छैन भने भ्रष्टाचारका कुरा नगर्नुहोस्, हामी भ्रष्टाचार गर्छौँ, जनतालाई बाँड्छौँ भनेर भनिदिँदा हुन्छ।
म तपाईँको चाहिँ जस्तो तपाईँकै सहकर्मी नै भनौँ न, रविजी जसरी गृह मन्त्रालयमा जानुभयो, उहाँले काम गरिरहनु भएको छ, यो काम गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
मेरो त सकारात्मक छ, जसले राम्रो काम गर्छ त्यसलाई म स्वागत गर्न चाहन्छु। आग्रह पूर्वाग्रह छैन। नो, सुन्नुहोस्, अब विज्ञप्तिको बारेमा उहाँले विज्ञप्ति सच्याउनु भयो। म चाहिँ एउटा कुरा के भन्छु, नेपालको सञ्चार जगत कुनै पनि निरङ्कुशता चाहँदैन, नेपाली सञ्चार जगत कुनै पनि सेन्सरसिप चाहँदैन, नेपाली सञ्चार जगत अभिव्यक्ति स्वतन्त्रको पक्षमा छ, विधिको शासनको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। कसैले आफ्नो अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्छ भने चुप लागेर बस्दैन। तर अब गृह मन्त्रालयले ल्याएको वक्तव्य स्वयं गृह मन्त्रालय सच्याइसकेपछि म त्यतातिर जान चाहन्न, त्यसलाई विषयवस्तु बनाउन चाहन्न।
अरू उहाँले गरेको गतिविधिहरू अहिले 24 घन्टामा एक्सन लिइरहनु भएको छ,
ठिक छ, पछिल्लो समय उहाँले भर्खरै काम सुरु गर्नुभएको छ, उहाँले राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस् र जनतामा एउटा छाप पार्नुहोस्। किन भन्दाखेरि देशमा अहिले सुशासन चाहिएको छ, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिनुभएको छ, सुशासनको प्रत्याभूति दिनुहोस्, एक्सनमा दिनुहोस्, व्यवहारमा दिनुहोस्, काममा दिनुहोस्, जनताको मन जित्नुहोस्। मेरो त शुभकामना छ।
भेटेर शुभकामना दिनुभयो किन?
होइन, भेटेर शुभकामना त म जहिले पनि दिन्छु, होइन पहिला पनि दिएको थिएँ, अहिले पनि दिन्छु, जहिले पनि दिन्छु।
पहिला पनि सुरुमै तपाईँ जानुभएको।
जसले काम गर्दाखेरि गो हेड भन्छु। म त राम्रो काम गर्नेलाई जहिले पनि स्वागत गर्ने, नराम्रो काम गर्नेलाई जहिले पनि कटाक्ष गर्ने, भ्रष्टहरूलाई निम्त्यान पार्ने।
रिस सर, अब वार्षिक उत्सव आउँदैछ रिपोर्टर्स क्लबको, यो कतिौँ वर्ष पार गर्दैछ?
रिपोर्टर्स क्लबले 25 वर्ष पुरा गरेर 26 वर्षको यात्रामा छ। हामीले रजत महोत्सव पोहोर मनायौँ भव्य रूपमा। रिपोर्टर्स क्लबको यो 26 वर्षको यात्रा निकै चुनौतीपूर्ण, निकै कठिन, निकै सङ्कटग्रस्त अवस्थामा पनि देशमा व्यवस्था नहुँदा व्यवस्थाको लागि, व्यवस्थापछि जनताको अवस्था परिवर्तन गर्नको लागि र जनताका समस्याहरू समाधान गर्नको लागि राष्ट्रिय सहमतिको लागि र देश किन बन्न सकेन, देशमा किन भ्रष्टाचार भइराखेको छ, देशमा किन सुशासन छैन र देशमा किन एक्सन ओरिएन्टेड लिडर देखिएन भन्ने बारे हामीले धेरै बहस गऱ्यौँ। र हाम्रो एजेन्डा भनेको जनजीविका, जनताका एजेन्डामा मात्र रिपोर्टर्स क्लबले बहस गर्यो। पीडितहरू जो आवाजविहीनहरूको आवाजलाई यसले बुलन्द गर्यो, जोसँग मिडिया थिएन, जो मान्छेहरू आफ्नो कुरा राख्न चाहन्छन्, उनीहरूको समस्या राख्न चाहन्छन्, जनतालाई भन्न चाहन्छन्, राज्य संयन्त्रलाई भन्न चाहन्छन् र ती जनताहरू 24 घन्टा पिल्सेका छन्, दुःख छ, समस्या छ, खाना पाएका छैनन्, उपचार गर्न पाएका छैनन्, पढ्न पाएका छैनन्, गाउँमा शोषण छ, उत्पीडन छ, दुःख छ, कष्ट छ, वेदना छ, कस्तो अवस्था छ। ती जनताहरूको एउटा साझा मञ्च हो रिपोर्टर्स क्लब। रिपोर्टर्स क्लब आज सबैको, सबै पक्षको, सबै तर तबकाको, सबै पोलिटिकल पार्टीको एउटा साझा मञ्च हो। रिपोर्टर्स क्लबको इतिहास हेर्नुहोस्,
तर सबै म एउटा कुरा जोडिहालेँ, सबैको साझा चौतारी भए पनि अहिलेका नयाँ पार्टीहरू तपाईँको यो रिपोर्टर्स क्लबमा किन आउन चाहँदैनन्? जस्तै गृहमन्त्री रवि लामिछानेले यो रिपोर्टर्स क्लब कहिले पनि टेकेनन्,
किन टेक्नु भएन? उहाँले पार्टी घोषणा भएको भोलिपल्ट यही रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुभयो। रविजीले भन्नुभयो यो मञ्चलाई धेरैले उपयोग गरेको थियो, म पनि गर्छु भनेर उहाँले जसरी नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो राष्ट्रिय सभागृहमा, होइन मैले आग्रह गरेको छु, सुन्नुहोस् न, मैले त सबै पक्षलाई भन्ने हो।
त्यसरी मात्रै आउनुभयो त।
मैले त रिपोर्टर्स क्लबको हामी भव्य तयारीमा छौँ। वार्षिक उत्सवमा म वर्तमान उपप्रधानमन्त्री गृहमन्त्री रविजीलाई पनि निम्ता दिन्छु, आउनुहोस्, दिन्छु, किन नदिने।
रविजीलाई नि दिनुहुन्छ।
हामी पूर्वाग्रही छैनौँ। हामी केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, रवि लामिछानेलाई, उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई, कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई, चित्रबहादुर केसीलाई र सिके राउतलाई, रेशम चौधरीलाई हामी त सबैलाई निम्ता दिन चाहन्छौँ। रिपोर्टर्स क्लब सबैको साझा मञ्च हो। माधवकुमार नेपाललाई, सबै पोलिटिकल पार्टीलाई हामी एकै ठाउँमा राखेर यो देशको विकास र समृद्धि, यो देशको उन्नति र प्रगति, यो देशमा जनताले सुख शान्ति समृद्धि पाओस् र यो देशमा उद्योग धन्दा स्थापना होस्। मेरो आगामी यात्रा, आगामी एजेन्डा रिपोर्टर्स क्लबको भन्दाखेरि अब देशमा उद्योग धन्दा सञ्चालन हुन पाओस्, युवाहरूले रोजगारी स्वदेशमा पाओस्, विदेशमा जान नपरोस्, यहाँ चाहिँ व्यापक रूपमा लगानी आओस्, विश्वव्यापी रूपमा नेपालमा लगानी आओस्, लगानी आइसकेपछि नेपाली जनता खुसी रहोस् र ठुल्ठुलो उद्योग धन्दा नेपालमा सञ्चालन होस्। हाम्रो एजेन्डा स्पष्ट छ। त्यसैले हामी कोहीसँग पनि पूर्वाग्रही छैनौँ, हुँदैनौँ र हाम्रा विरोधीहरू अथवा भन्यो नेपालको हेर्नुहोस् है, मिडिया क्षेत्रमा काम गर्ने मान्छेहरू सबै मान्छे सबैको सर्वस्वीकार्य हुँदैन। तर पनि हामी के चाहन्छौँ भन्दा रिपोर्टर्स क्लब सबैको साझा मञ्च हो। यहाँ साझा विचार वैचारिक रूपमा अब सुरु गर्छौँ हामी। देश कसरी बनाउने, अब हामी देश बनाउने बहस गर्छौँ। देश बनाउने अहिलेको पुस्ता, नयाँ पुस्ता, नयाँ पार्टी, नयाँ अनुहार, उनीहरूको विचारलाई पनि हामी राष्ट्रियकरण गर्न चाहन्छौँ, राष्ट्रव्यापी रूपमा फैलाउन चाहन्छौँ र उनीहरूको विचारलाई पनि हामी जनताको बिचमा लिएर जान चाहन्छौँ। देश कसरी बनाउने, देशमा अहिलेको विकास र समृद्धिको यात्रामा छ नि हामी कहाँ चुक्यौँ, हाम्रो नेतृत्व कहाँ चुक्यो, हामीले किन राम्रो काम गर्न सकेनौँ, जनताको मन जित्न किन सकेनौँ। हामी सबै विषयवस्तुमा एउटा गरिब किसान, हुम्लामा काम गर्ने त्यो किसानको पीडादेखि सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मलाई एकै ठाउँ राखेर बहस गर्न चाहन्छौँ हामी। एउटा सानो मजदुर जसले भारी बोकेर काम गरिरहेको छ, जसले सडकमा काम गरिरहेको एउटा व्यापारी, जो उद्यमी, जो आफ्नो जीवन उपार्जनको लागि, आफू चाहिँ रोजगारीको लागि उसले जुन काम गरिरहेछ, एउटा सानो नाङ्लो पसलेदेखि हामी देशको प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री सबलाई राखेर, देशका शीर्ष नेताहरू सबलाई राखेर हामी एकै ठाउँमा बहस गर्न चाहन्छौँ। हामी आवाज विहीनहरूको आवाज, हामी नेपालमा एउटा उखान छ नि, भुइँ मान्छे, भुइँ मान्छे भन्छ, भुइँ मान्छे क्या, जो एकदम उनीहरूले सिंहदरबार देखाएका छन्, उनीहरूलाई पनि हामी रिपोर्टर्समा ल्याएर बहस गर्न चाहन्छौँ। भुइँ मान्छे जसको समाजमा ठुलो योगदान छ, त्यस्ता मान्छेहरूलाई हामी ठाउँ दिन्छौँ। त्यसैले हामी सबै पक्षको साझा चाहिँ संस्था बनाउन चाहन्छौँ।
अब तपाईँको चाहिँ जस्तो तपाईँको सहकर्मी नै भनौँ न रविजी जसरी गृह मन्त्रालयमा जानुभयो, उहाँले काम गरिरहनु भएको छ, यो काम गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
मेरो त सकारात्मक छ, जसले राम्रो काम गर्छ त्यसलाई म स्वागत गर्न चाहन्छु।
हिजोको विज्ञप्ति विषय,
आग्रह पूर्वाग्रह छैन, नो, सुन्नुहोस्। अब विज्ञप्तिको बारेमा उहाँले विज्ञप्ति सच्याउनु भयो। म चाहिँ एउटा कुरा के भन्छु, नेपालको सञ्चार जगत कुनै पनि निरङ्कुशता चाहँदैन, नेपाली सञ्चार जगत कुनै पनि सेन्सरसिप चाहँदैन, नेपाली सञ्चार जगत अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ, विधिको शासनको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। कसैले आफ्नो अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्छ भने चुप लागेर बस्दैन। तर अब गृह मन्त्रालयले ल्याएको वक्तव्य स्वयं गृह मन्त्रालय सच्याइसकेपछि म त्यतातिर जान चाहन्न, त्यसलाई विषयवस्तु बनाउन चाहन्न।
अरू अरू उहाँले गरेको गतिविधिहरू अहिले 24 घन्टामा एक्सन लिइरहनु भएको छ,
ठिक छ, पछिल्लो समय उहाँले भर्खरै काम सुरु गर्नुभएको छ, उहाँले राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस् र जनतामा एउटा छाप पार्नुहोस्। किन भन्दाखेरि देशमा अहिले सुशासन चाहिएको छ, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिनुभएको छ, सुशासनको प्रत्याभूति दिनुहोस्, एक्सनमा दिनुहोस्, व्यवहारमा दिनुहोस्, काममा दिनुहोस्, जनताको मन जित्नुहोस्। मेरो त शुभकामना छ।
भेटेर शुभकामना दिनुभयो कि
होइन, भेटेर शुभकामना त म जहिले पनि दिन्छु, होइन पहिला पनि दिएको थिएँ, अहिले पनि दिन्छु, जहिले पनि दिन्छु।
पहिला पनि सुरुमै तपाईँ जानु भएको।
जसले काम गर्दाखेरि गो हेड भन्छु म त राम्रो काम गर्नेलाई जहिले पनि स्वागत गर्ने, नराम्रो काम गर्नेलाई जहिले पनि कटाक्ष गर्ने, भ्रष्टहरूलाई निम्त्यान पार्ने। Thank you so much, नमस्कार।
भित्री कुरा के छ भन्दाखेरि भुटानी शरणार्थी काण्ड जुन भयो नि, नेपालीलाई भुटानी बनाएर जुन अमेरिकामा पठाइयो नि, त्यो नेपालले कारवाही गरेको होइन। अमेरिकामा नक्कली जब नेपालीहरू भुटानीका रूपमा पुगे नि, नेपाली नागरिकता च्यात्ने काम कसले गर्यो? नेपाली नागरिकता च्यात्नेलाई सत्तामा बसिराख्ने अधिकार छ कि छैन? त्यसको बारेमा अब बहस चलाउन जरुरी छ। त्यसकारण हामी के भनिराखेका छौँ भने हामी सुशासनको आशा राख्छौँ भने अब यो व्यवस्था फाल्नुपर्छ, अब यो संविधान फाल्नुपर्छ। किन भन्दा यो सङ्घीयताले के गरिराखेको छ भने यहाँ अर्थशास्त्रीहरू हुनुहुन्छ, मैले एउटा सानो धृष्टता मात्रै गरेको हुँ।
अहिले साधारण खर्चतर्फ 70% बजेट खर्चिएको छ। यो घटेर 30%मा नआएसम्म मुलुकले समृद्धि र विकासतर्फ एउटा बाटो लिनै सक्दैन, मार्ग प्रशस्त गर्नै सक्दैन। त्यसैकारण म अर्थशास्त्रीहरूलाई के गर्छु भने एकदम विनम्रतापूर्वक नेपाली काङ्ग्रेसभित्रै एकजना अर्थशास्त्री हुनुहुन्छ डाक्टर रामशरण महत, उहाँले भन्नुभएको थियो यो देशले सङ्घीयता धान्न सक्दैन, त्यसकारण सङ्घीयतामा नजाउँ भनेर उहाँले भन्नु। नेपाली काङ्ग्रेसभित्र पनि धेरै असल विचार राख्ने धेरै देशभक्तहरू छन्, तर उनीहरूको आवाज अहिले बन्द गरिएको छ। नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस्, अस्ति हिन्दू राष्ट्रको पक्षमा 1075 जनाले गोदावरीमा सही गरेर बुझाउनु भयो, तर त्यो आज शेरबहादुर देउवाको कोटको खल्टीमा छ र शेरबहादुर देउवा भागबण्डाभित्र रमाइराखेका छन्। अहिले बजार हल्ला चलेको छ, हेर्नुहोस्, राष्ट्रिय भाउजू भारत जानुभएको छ अरे। यो हाम्रो चलनै हो। हेर्नुहोस्, यो देशमा परिवर्तन आउनका लागि हाम्रा राष्ट्रिय नेताहरू भारत जानुपर्छ, हामी त्यसलाई इन्कार गर्दैनौँ, किन छिमेकमा ठुलो राष्ट्र छ र परिवर्तनलाई संस्थागत गर्न, परिवर्तनलाई मूर्त रूप दिन र यो देशले खोजेको परिवर्तन, नेपाली जनताको चाहनालाई रिकमेन्डेसन गर्न भारत, चाइना, अमेरिका सक्रिय हुनुपर्छ। त्यसलाई हामी इन्कार गर्दैनौँ। सायद त्यसैले होला अब हामी यो वर्तमान सरकारको आयु लामो देख्दैनौँ। हेर्नुहोस्, यो सरकार कुनै पनि बेला गर्लाम गुर्लुम ढल्न सक्छ। त्यसकारण अहिलेको बाटो भनेको कोर्स करेक्सनको बाटो, कोर्स करेक्सनको बाटोमा तपाईँहरू आउनका लागि हामीले जुन यो राष्ट्रिय दलहरू छन् यी दलहरूलाई हामीले अपिल गरिराखेका छौँ। हेर्नुहोस्, 2007 देखि आजसम्मका जुन आन्दोलनहरू छन्, यो आन्दोलनहरूको चाहिँ कहाँ टुङ्गिएको छ? यो आन्दोलन भन्दा सम्झौतामा टुङ्गिएको छ। कसैले युद्ध जितेको होइन, जनयुद्ध त भयो। त्यसकारण म जनयुद्धको धगधगी नराख्न, त्यो स्टन्ट नदेखाउनका लागि म प्रधानमन्त्री प्रचण्डलाई पनि आग्रह गर्छु, म गृहमन्त्री रविजीलाई पनि आग्रह गर्छु। अघि मेरा पूर्ववक्ता मित्रले भनिसक्नुभयो, प्रधानमन्त्री भ्रष्टाचारलाई संस्थागत गर्ने होइन, गृहमन्त्रीजीको विवादै विवाद भनेर उहाँले भन्नुभयो। ल त्यो होला रे, तर हिजो नेपाली काङ्ग्रेसले के हेरेको थियो? नेपाली काङ्ग्रेस सत्तामै हुँदा रविजीले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अपराध मौलाएको छ, त्यहाँ अपराध छ, त्यहाँ सहकारी छ, त्यहाँ भ्रष्टाचार छ भने मेरो पार्टीबाट सुरु गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यो बेलामा गगन थापाहरू कहाँ गएका थिए? त्यो बेलामा विश्वप्रकाश शर्माजीहरू कहाँ जानुभएको थियो? त्यो बेलामा शेखर कोइरालाजीहरू कहाँ जानुभएको थियो? त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने तपाईँहरू गठबन्धनभित्र हुनुहुन्थ्यो, तपाईँहरूको विचार मरेको थियो, तर अहिले तपाईँहरू नेपाली काङ्ग्रेस हुनुहुन्छ, तपाईँहरू अहिले बीपीका विचारमा हुनुहुन्छ। त्यसकारण तपाईँहरू विद्रोह गर्नुहोस्। भ्रष्टाचारका विरुद्धमा लिस्टहरू पेश गर्ने हिम्मत गगन थापासँग छ कि छैन? विश्वप्रकाशसँग छ कि छैन? यदि त्यो छैन भने भ्रष्टाचारका कुरा नगर्नुहोस्। हामी भ्रष्टाचार गर्छौँ, जनतालाई बाँड्छौँ भनेर भनिदिँदा हुन्छ। यदि नबाँड्ने गरेर देश लुट्ने हो भने अब त्यसको फेरिस्त आउनेछ। तपाईँहरूको भ्रष्टाचारहरू रोक्न पर्छ। तपाईँको भ्रष्टाचारका विरुद्धमा देशभित्र एउटा विद्रोह हुँदैछ, त्यो विद्रोहको नेतृत्व अहिले सानो आगो दुर्गा प्रसाईजीले पनि बालिराख्नु भएको छ। अब तपाईँ हामीले पनि बाल्नुपर्छ, होइन भने हाम्रो देश जोगिनेवाला छैन। र यही किसिमको बजेटको संरचनामा, यही सङ्घीयताको मोडलमा, यही राजनीतिक जुन खर्च लुटपाट जुन चलिराखेको छ, यो मोडलमा जाँदाखेरि हामी 84सम्म श्रीलङ्का बन्नेछौँ। त्यसकारण श्रीलङ्का बन्नबाट रोक्न पर्यो हाम्रो देशलाई। त्यसको अगुवाई गर्नका लागि मैले भनिहालेँ, म ऋषिजीलाई गुहार्दैछु। म रविजीले विरोध गरे जस्तो म 12 भाइको विरोध गर्दिनँ, किन भन्दा 12 भाइ पनि देशभित्रका 12 भाइहरू हुन्। त्यसकारण म देशभित्र रहेका यी 12 भाइहरूलाई पनि म के आग्रह गर्छु भने तपाईँहरूको आवाज अब देशको पक्षमा उठ्नु पर्यो, अब यो व्यवस्था फाल्नका लागि उठ्नु पर्यो। तपाईँहरूलाई राज संस्था र प्रजातन्त्र चाहिन्छ कि चाहिन्न अब त्यो भन्नु पर्यो, त्यो प्रश्न पार्नु पर्यो। त्यसकारण म तपाईँहरूसँग अब लामो बहस गर्दिनँ। मैले आज जुन यो चारवटा कुराहरू मागेँ, यो कुराहरू नेपाली काङ्ग्रेसले बोक्न सक्छ कि सक्दैन, नेपाली काङ्ग्रेसले देश बोक्न सक्छ कि सक्दैन, नेपाली काङ्ग्रेस भ्रष्टाचारको विरुद्धमा लाग्न सक्छ कि सक्दैन, होइन नेपाली काङ्ग्रेसलाई फेरि मन्त्री बन्ने हुटुटी छ भने अर्कोचोटि फेरि प्रचण्डलाई बोक्दा हुन्छ। अहिले केपी ओलीजीले बोकिराख्नु भएको छ। म तपाईँहरूलाई आग्रह गर्छु, अब यो बहसको अगुवाई तपाईँहरूले गर्नुहोस्। त्यसकारण यो स्टन्ट नगरौँ, व्यापारीलाई नतर्साउँ। आज हेर्नुहोस्, कृष्ण महराजीलाई सुनकाण्ड भनेर थुनिएको थियो, उहाँ रिहा भइसक्नु भएको छ। त्यसकारण विनोद चौधरीलाई अब नतर्साउँ के, उहाँलाई हामी कारवाही गर्न सक्छौँ। हामी के भन्छौँ भने विनोद चौधरीको संलग्नता छ भने विनोद चौधरीलाई जेल हालियोस्, आरजु देउवाको भुटानी काण्डमा संलग्नता छ भने आरजु देउवालाई पनि हालियोस्। र त्यो बेलाको सरकार जुन भुटानी काण्डमा संलग्न थियो नि, त्यस बेलाका प्रधानमन्त्रीहरूमाथि बयान लिने काम र त्यो भ्रष्टाचारको छानबिन गर्ने हिम्मत गर्नका लागि म रविजीलाई पनि आह्वान गर्छु। म तपाईँहरूबाट बिदा माग्छु।
ठ्याक्कै यसमा यसै रोक्नु, विनोद चौधरीलाई जसरी बोलाएर सिआइबीले बयान लियो त्यो ठिक कि बेठिक?
धन्यवाद।
होइन, बयान लिन पाइन्छ, तर अनुसन्धानले उहाँको संलग्नता देखिन्छ कि देखिँदैन। आज सिआइबी माथि हेर्नुहोस् विवाद उठेको छ, अहिले थुप्रै टिप्पणीहरू आइसके हेर्नुहोस्। यो सिआइबीको पूर्व प्रमुखले गृहमन्त्रीको इसारामा काम गरेको हुँदाखेरि त्यो जुन प्रोफेसनलिजम छ, जुन एउटा सिआइबी भन्दा जुन नाम थियो नि, त्यो माथि टिप्पणी गर्ने जुन काम भएको नि, त्यो गर्नु हुँदैन। गृहमन्त्रीको इसारामा सिआइबीले काम गर्ने होइन, सिआइबी प्रोफेसनल हुनुपर्छ, त्यसले प्रमाणहरूका आधारमा अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। त्यो क्षमता सिआइबीलाई पनि प्राप्त होस्। अहिलेको सिआइबी गृहमन्त्रीको इसारामा वा प्रधानमन्त्रीको इसारामा काम नगरोस्, हामी प्रहरीहरूलाई आग्रह गर्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।